नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत पाठ 6 मा रहेको पर्यावरण सन्तुलन अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
सबभन्दा सर्वप्रथम पहिले त संवादको परिचय रहेको छ। संवाद शीर्षक पर्यावरण सन्तुलन। यस संवादमा संवाद भनेको कुनै पनि निश्चित विषयवस्तुमा रहेर गरिने औपचारिक कुराकानी नै संवाद हो। संवाद सम प्लस वाद सम उपसर्ग लागेर निर्माण भएको छ। संवाद हामी औपचारिक र अनौपचारिक दुई तरिकाले गर्छौँ भने आज हामी यस पाठमा पर्यावरण सन्तुलन शीर्षकमा रहेर गरिएको औपचारिक संवाद पढ्न गइरहेका छौँ। यस संवादमा पात्रहरू हुनुहुन्छ शिक्षक, दीक्षा, सुवर्ण, निशान्त, श्रेया र निहारिका। यस पर्यावरण सन्तुलन संवादका लेखक यसै पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सङ्कलित तथा खोजमूलक संवाद हो। यस संवादभित्र पर्यावरण र पारिस्थितिक प्रणालीको परिचय, वातावरण प्रदूषणको प्रभाव, अम्लीय वर्षाको असर, ओजन तह क्षयीकरण र हरितगृह निर्माण तथा प्रभाव, दिगो विकासको अवधारणा, नवीकरणीय स्रोत र अनवीकरणीय स्रोतको चर्चा गरिएको छ। अब आउनुहोस् संवादको सारांशतर्फ लागौँ। हाम्रो वरिपरि रहेको हावापानी, माटो, बोट बिरुवा, जीवजन्तु, सूर्यको प्रकाश जस्ता प्राकृतिक वस्तु मिलेर बनेको आवरण नै पर्यावरण हो। पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै उस्तै भए पनि पर्यावरणको विभिन्न तत्त्वबीचको अन्तर सम्बन्ध नै पारिस्थितिक प्रणाली हो। पारिस्थितिक प्रणालीमा चक्रीय प्रणाली रहेको हुन्छ। पारिस्थितिक प्रणालीमा सङ्कट आयो भने पृथ्वीमा रहेका प्राणीहरूमा पनि सङ्कट आउँछ। पारिस्थितिक प्रणालीको संरक्षण गर्नको लागि हामीले पर्यावरणलाई सन्तुलन राख्नुपर्दछ। त्यसो भएकोले पृथ्वीमा उपलब्ध वायुमण्डल, पानी, सूर्यको प्रकाश, माटो तथा ओजन तहबीच रहने एकापसको सम्बन्धका कारण नै पृथ्वीमा मानव जीवन सम्भव रहेको हो। त्यसैकारण अनुपम पर्यावरणीय संरचनाको संयोग रहेको एकमात्र जीवनमैत्री ग्रह पृथ्वी हो। पर्यावरणमा असन्तुलन हुँदा पर्यावरणकै कारण पर्यावरणमा समस्या उत्पन्न हुन्छ। यसरी पर्यावरणमा समस्या उत्पन्न भएपछि मानव जीवन, सम्पूर्ण जीवजन्तु, वनस्पतिलाई असर पर्छ। बाढी, पहिरो, खडेरी, अतिवृष्टि, महामारी, अनिकाल जस्ता प्राकृतिक प्रकोप असन्तुलित पर्यावरणकै कारण उत्पन्न हुन्छ। यसका कारणले अम्लीय वर्षाले भवन, मूर्ति, प्राणी तथा वनस्पतिमा नराम्रो असर पर्नुका साथै पानीमा बस्ने प्राणीलाई अझ धेरै असर पर्दछ। अम्लीय वर्षा भनेको वायुमण्डलमा नाइट्रोजन र सल्फर डाइअक्साइड जम्मा हुँदा आकाशबाट परेको पानीसँग रासायनिक प्रतिक्रिया गरी नाइट्रिक एसिड र सल्फ्युरिक एसिड जस्ता कडा अम्ल उत्पन्न हुने गर्दछ। जस्ता कडा अम्ल उत्पन्न भई वर्षासँगै जमिनसम्म आउनुलाई अम्लीय वर्षा भनिन्छ। यसले भवन, मूर्ति लगायतका विभिन्न संरचनामा क्षति पुर्याउँछ। कल कारखाना, हवाईजहाज, मोटर गाडीबाट निस्कने धुलो, धुवाँ तथा अन्य रासायनिक पदार्थबाट उत्सर्जन हुने क्लोरोफ्लोरो कार्बन नामक ग्यासले ओजन तह क्षयीकरण भई सूर्यबाट आएको परावैजनी किरणले पशुपन्छी, मानव तथा वनस्पतिमा क्षति पुर्याउने गर्दछ। मानिसमा छालाको रोग तथा क्यान्सर जस्ता रोग उत्पन्न हुने र वनस्पतिमा हरितकणको क्षति पुर्याउने गर्दछ। नर्सरीमा साना तथा कलिला बिरुवाका लागि आवश्यक तापक्रम व्यवस्थापनका लागि सिसा प्रयोग गरी हरितगृह बनाइन्छ। हरितगृहमा बाहिरको तापक्रमभन्दा केही बढी न्यानोपन कायम रहने हुन्छ। यसमा सूर्यबाट आएको किरण सजिलै भित्रबाट निस्कन नसक्ने भएकोले हरितगृहभित्र बाहिरको तापक्रमभन्दा केही बढी न्यानोपन हुन्छ। पर्यावरण असन्तुलन हुँदा वायुमण्डलमा मुख्य रूपमा कार्बन डाइअक्साइडको मात्रा बढी हुँदा यसले सिसाको जस्तै गुण देखाउँछ र पृथ्वीको तापक्रम बढ्दै जान्छ। यसलाई हरितगृह प्रभाव भनिन्छ। पर्यावरणीय असन्तुलनको प्रमुख कारण विशेष गरी मानिसले गरेका विकास तथा आविष्कार हुन् भने अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो सहरीकरण, स्रोत साधनको अत्याधिक प्रयोग नै पर्यावरण विनाशका कारणहरू हुन्। पृथ्वी सम्पूर्ण प्राणीहरूको साझा घर भएकोले पर्यावरण संरक्षणका लागि दिगो विकासको अवधारणा अनुरूप विकासका कार्यहरू गर्नुपर्दछ। यस्ता विकासका कार्यहरू अन्तर्गत खानेपानी योजना, जलविद्युत परियोजना, सडक निर्माण जस्ता विकासका योजना निर्माण गर्दाखेरि दीर्घकालसम्म टिकाउ हुने गरी काम गर्नुपर्दछ। दिगो विकासको योजना तयार पार्दा विज्ञ समूहद्वारा उक्त योजनाले पार्न सक्ने पर्यावरणीय प्रभावको अध्ययन गरी तयार पारिएको हुन्छ। मानिसले पर्यावरणीय सन्तुलनको लागि घरबाट निस्कने फोहोरको वर्गीकरण गरी सड्ने फोहोरलाई मल बनाएर प्रयोग गर्नुपर्दछ। वर्तमान समयमा प्लास्टिकको बढ्दो प्रयोग, रासायनिक मल, कीटनाशक विषादी आदिले पनि वातावरणमा नकारात्मक प्रभाव पार्ने भएकोले यसबारे सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी जनचेतना बढाउन सके पर्यावरणीय सन्तुलन कायम रहन सक्दछ। हामीले कीटनाशक विषादीको प्रयोग र रासायनिक मलको प्रयोगलाई घटाउनको निम्ति घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्नु जरुरी छ। पेट्रोलियम पदार्थको सट्टामा जलविद्युत, सौर्य ऊर्जा, गोबर ग्यास जस्ता वैकल्पिक ऊर्जाका स्रोतको पनि प्रयोग गर्न सके वातावरणीय प्रदूषण घट्न गई हामी स्वच्छ वातावरण पाउँछौँ। पृथ्वीमा भएका प्राणीमध्येको मानिस सर्वश्रेष्ठ प्राणी भएकोले ऊ आफ्नो चेतना र ज्ञानको प्रयोग गरी पृथ्वीमा उपलब्ध स्रोत साधनको उत्खनन प्रशोधन गरी भरपुर प्रयोग गर्छ। यसमध्ये पनि भूमिगत तेल, भूमिगत पानी, विभिन्न धातु, वनजङ्गल, जडीबुटी, नदीनाला सबैको प्रयोग गर्न सक्छ। यसबाट मनज्ञ आर्थिक उपार्जन गर्नको लागि नवीकरणीय र अनवीकरणीय स्रोतमा वर्गीकरण गरी उपयोग गर्नु पर्दछ। नवीकरणीय स्रोत भन्नाले एकपटक प्रयोग गरिसकेपछि पनि पुनः उपयोग गर्न सकिने स्रोत पर्दछ। यस अन्तर्गत जमिन, वनजङ्गल, जडीबुटी, भूमिगत पानी नवीकरणीय स्रोत हुन् भने एकपटक प्रयोग गरिसकेपछि फेरि उपयोग गर्न नसकिने स्रोत अनवीकरणीय स्रोत हो। अनवीकरणीय स्रोत आवश्यकताभन्दा बढी प्रयोग गर्नु भनेको मानिसले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। अनवीकरणीय स्रोतको प्रयोग गर्दा मानिसले निकै ध्यान पुर्याउनु पर्दछ। यसरी नवीकरणीय स्रोतको उपयोग गर्दा प्राकृतिक स्रोतको सही र उपयुक्त प्रयोग गर्न जान्यौँ भने पर्यावरण जोगिन्छ। पर्यावरणीय असन्तुलनका कारण जैविक विविधतामा ह्रास आउने र खाद्य श्रृङ्खलामा सङ्कट उत्पन्न हुन्छ। त्यसै कारणले प्रकृतिमा भएका प्राकृतिक स्रोतको यथोचित प्रयोग गरी पर्यावरण सन्तुलित राख्ने कुरामा मानिसको ठुलो भूमिका रहेको हुन्छ। मानिस विवेकशील, चेतनशील प्राणी भएकोले वातावरणीय प्रणाली तथा खाद्य श्रृङ्खलाको एउटा अंशका रूपमा रहने हरेक प्राणी र वनस्पतिलाई लोप हुनबाट बचाउनु मानिसको प्रमुख कर्तव्य हो भन्ने यस पर्यावरण सन्तुलन संवादको सन्देश रहेको छ। विद्यार्थी भाइबहिनीहरू, आज हामीले पर्यावरण सन्तुलन संवादमा भित्र रहेको विषयवस्तु तथा संवादको सारांशको बारेमा छलफल गर्यौँ। छलफल गरिसकेपछि अबको पालो गृह कार्य रहेको छ। मैले लेखेको संवादको बुँदागत सारांशलाई तपाईहरूले आफ्नो कापीमा अनुच्छेदमा अनुच्छेद बनाएर सारांश लेख्नुहोस् र पर्यावरण सन्तुलन संवादमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त भएको छ लेख्नुहोस्। धन्यवाद। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।